राम नेपालमै जन्मिएका हुन् भन्न डराउनु पर्दैन भन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। कसले अविश्वास गर्यो र विश्वासको मत चाहियो भन्दै प्रधानमन्त्री ओलीको व्यङ्ग्य। उपभोक्ता संरक्षण ऐनका नाममा चिकित्सकमाथि तरवार झुन्ड्याउने काम भएको नेपाल चिकित्सक संघको आरोप। रूपन्देही 3मा उम्मेद्वार दिने बालेनका सल्लाहकार गिरीको तयारी। भिजिट भिसामा कडाई हुँदै गन्तव्यमा नपुगी रिटर्न टिकट रद्द गर्न नपाइने। पार्टीबाट अवकाशबारे नेपाली कंग्रेसका सभापति देउवा भन्छन्, अप्ठ्यारो मान्छे हौँ, अरूले भनेर गर्ने होइन। सरकारबारे कंग्रेस महामन्त्री गगन थापा भन्छन्, प्रभावकारी बनाउन सकेनौँ भने मान्छे फेरेरै भए पनि बनाउँछौँ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री दया नेपाल र भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाफ। वरिष्ठ अधिवक्ता नेपाल न्याय परिषदको सदस्य नियुक्त। नाटकीय हस्ताक्षरले अदालतको आदेश नबदलिने रासपा लक्षित सूर्य थापाको टिप्पणी। फेसबुकमा महिलाको चरित्र हत्या गरेको आरोपमा रमेश बाग पक्राउ। सात बुँदे समझदारी कार्यान्वयनका सम्बन्धमा एमाले कंग्रेसबीच कुनै समस्या नभएको एमाले मुख्य सचेतक महेश बर्तौलाको दावी। प्रदेश सभामा श्री 5 महाराज धिराज भनेपछि नेकपा एमालेका प्रमुख सचेतकले रेकर्डबाट हटाउन माग गरे, तर सभामुखले गरे ठाडै अस्वीकार। जनआन्दोलनका घाइतेको उपचार गर्ने स्वास्थ्य मन्त्रीको घोषणा। यो नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। तल्लो तहका प्रहरी कर्मचारीलाई नेताहरूका घरमा घरेलु कामदारका रूपमा प्रयोग गर्नु आपत्तिजनक भएको सांसद प्रभु शाहको तर्क। सरकारका बाचाहरू व्यवहारमा लागू नभएको जसपा नेपालको टिप्पणी। जाजरकोटका भूकम्प पीडितको पुनर्स्थापनाका लागि सरकार उदासीन देखिएको माओवादी सांसद शक्ति बस्नेतको भनाई। कुलिङ अफ पिरियडको व्यवस्थामा छेलखाडी गरेर संसदीय अभ्यासमा कलङ्कित कथा बुनिएको रासपाको तर्क। अफ्ताब आलमको जन्म कैदको फैसला उल्टाउने न्यायाधीशहरूमाथि महाअभियोगको प्रक्रिया अगाडि बढाउन एमाले सांसदको माग। 21 दिनदेखि रत्न पार्कमा सुन चाँदी व्यवसायीहरूको रिले अनसन। कानमा इयरफोन लगाएर लिकमा हिँड्ने एक युवकलाई रेलले किचो, घटनास्थलमै मृत्यु। कम्पनी रजिस्ट्रारमा सेवाग्राहीको गुनासो, 90% छुट पाउन 10% घुस तिर्नु पर्यो। न्यु रोडमा सुन चाँदी व्यवसायीहरूको प्रदर्शन। आन्तरिक जहाज दुर्घटनामा मृतकका परिवारले पाउने क्षतिपूर्ति $1 लाख पुर्याइँदै। सार्क ट्याङ्क नेपालका 2 एपिसोडबाट 5 करोड 72 लाख लगानी जुट्यो। T10 फर्म्याटको नेपाल स्ट्रिट प्रिमियर लिग आगामी असोजमा हुने। कारोबारसँगै सोमबार घट्यो सेयर बजार। इजरायल हमास युद्धविराम वार्ता सफलता बिना नै टुङ्गियो। मस्कले नयाँ पार्टी खोलेपछि टेस्लाको सेयर भाउमा भारी गिरावट। ट्रम्पबाट खतरा र मस्कले कम्पनीलाई समय दिन नपाउने कारण भएको विश्लेषकहरूको भनाई। ट्रम्पले कर लगाउने धम्कीपछि चीनले भन्यो ब्रिक्सले टकराव खोजिरहेको छैन। इरानपछि यमनमाथि इजरायली आक्रमण, 3 बन्दरगाह ध्वस्त। अमेरिकामा बाढीको वितण्डा कायमै, टेक्सासमा मृत्यु हुनेको संख्या 82 पुग्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा भोक लाग्दा किन बढी रिस उठ्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 24 गते मङ्गलबार, इस्वी सम्वत जुलाई 8 2025। आज असार शुक्ल पक्ष त्रयोदशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भगवान रामको जन्म भएको दावी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भगवान रामको जन्म भएको यथार्थ भन्न डराउनु नपर्ने बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय पर्यटन विभागद्वारा आयोजित नेपाल पर्यटन अवस्था चुनौती र सम्भावना विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै उहाँले राम नेपालमा जन्मिएको आफ्नो दावीलाई पुनः दोहोर्याउनु भएको छ। उहाँले भन्नुभयो, हामी पर्यटनका कुरा गर्छौँ, तर नेपालमा राम जन्मिएका अन्त कसैले भन्नु पर्यो नि, त्यत्तिकै कथा हालेर हुन्छ फलानु ठाउँमा जन्मिएको भनेर। उहाँले थप्नुभयो, राम जन्मिएको नेपालमा हो, नेपालको भूमि पर्छ त्यो ठाउँ। उति बेला पनि नेपालमै थियो भन्दिन, के थियो के थिएन, अहिले त्यो भूभाग नेपालमा पर्छ। उहाँले कोही रिसाउँछ कि भनेर सत्य कुरा बोल्न डराउन नहुने तर्क समेत गर्नु भएको छ। भगवान राम हुन् भने मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र ठाउँ हो। उहाँले भन्नुभयो, यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ। उहाँले प्रश्न गर्नुभयो, साँचो बोल्दाखेरि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरिराखेका छौँ। उहाँले शिव, विश्वामित्र र कौशिक ऋषि पनि नेपालमै भएको बताउनु भएको छ। शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्, मैले लेखेको होइन नि रामायण। प्रधानमन्त्री ओलीले वाल्मीकिकृत रामायण राम लक्ष्मणलाई विश्वामित्रले नेपाली भूमिमै शिक्षा दिएको प्रसङ्ग उल्लेख रहेको सुनाउनु भएको छ। त्यो मैले लेखेको होइन, कोशी तरेर गएका हुन् भन्ने स्पष्ट छ। कोशीको किनारमा बस्ने भएकोले उनको नाम कौशिक राखिएको हो, प्रधानमन्त्री ओलीले थप्नुभयो। त्यस्तै गरी अर्को एक प्रसङ्गमा प्रधानमन्त्री ओलीले बाह्य सहयोगले मात्रै देश विकास नहुने तर्क गर्नुभएको छ। उहाँले बाह्य सहयोगले मात्रै देश विकास हुने नभएर देश आफ्नै पौरखले विकास हुने बताउनु भएको हो। पौरखी जनता भनेर दुनियाँमा प्रसिद्ध छ नेपाल। कामकै लागि 3 मिलियन मान्छे बाहिर छन्, कामकै लागि गएका छन्। उहाँले भन्नुभयो, काम गर्ने जाति हो भनेर स्थापित छन्। अरूले सहयोग गरेनन् भन्ने हो भने चीन जत्रो देश सबैभन्दा ठुलो जनसङ्ख्या भूगोल भएको देश हो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले अरूले सहयोग नगर्दा पनि चीन जस्तो जनसङ्ख्या र भूगोलले ठुलो भएको देश बन्ने तर नेपाल नबन्ने भन्ने नहुने तर्क गर्नुभएको छ। उहाँले थप्नुभयो, त्यस्तो देशले विकास कसरी गर्यो त? बाह्य सहयोगले मात्रै विकास हुने होइन, आफ्नै पौरखले विकास हुने हो खासमा, तर हाम्रो देश विकास हुँदैन, यस्तो भूगोल छ। प्रधानमन्त्री ओलीले नेपालमा केही विपरीत कुराहरू भइरहेको पनि जिकिर गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएर विश्वासको मत लिने बारे प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा बैठकबाट सोमबार बाहिरिँदै गर्दा प्रधानमन्त्री ओलीले कसैले अविश्वास नगरेकाले विश्वासको मत लिन नहुने बताउनु भएको हो। विश्वासको मत कहिले लिने तयारी छ भनी पत्रकारले गरेको प्रश्नमा प्रधानमन्त्री ओलीले प्रतिप्रश्न गर्नुभयो, कसले अविश्वास गरेको छ र विश्वासको मत चाहियो? नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएको छ नि भन्ने प्रश्नको जवाफमा ओलीले भन्नुभयो, कहिले नागरिक उन्मुक्ति पार्टी विपक्षीको बेन्चमा बसेको छ नि भन्ने प्रश्नमा ओलीको जवाफ थियो, मैले हेरिन नि। सरकारमा सहभागी दलले विश्वासको मत फिर्ता लिएपछि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। संविधानको धारा 102 मा सरकारको नेतृत्व गरेको राजनैतिक दल विभाजित भए वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिई 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। नागरिक उन्मुक्ति पार्टीले आइतबार नै सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको भनी सभामुख देवराज घिमिरेलाई पत्र बुझाएको थियो। सोमबारको बैठकदेखि उक्त पार्टी विपक्षीको बेन्चमा बसेको छ। उपभोक्ता अदालतको फैसला विरुद्ध नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएपछि सोमबार देशभरका स्वास्थ्य संस्थामा इमर्जेन्सी बाहेकका अन्य सबै सेवा ठप्प भए। उपभोक्ता अदालतले 3 अस्पताल र चिकित्सकलाई क्षतिपूर्तिको फैसला गरेपछि यसैको विरोधमा चिकित्सक आन्दोलनमा उत्रिएका हुन्। उनीहरूलाई आन्दोलनमा आउनुपर्ने अवस्था किन आयो? के यस्तो आन्दोलनले उपचारको खोजीमा अस्पतालको ढोकामा पुगेका बिरामीमाथि अन्याय भएन? अनि यो आन्दोलनको बैठान कसरी हुन्छ? यिनै सेरोफेरोमा नेपाल चिकित्सक संघका अध्यक्ष अनिल विक्रम कार्कीसँग यी कान्तिपुरले गरेको कुराकानीको सम्पादित अंश आजको समाचार सामग्रीमा प्रस्तुत गरेका छौँ। सेवा नै बन्द गर्ने गरी आन्दोलन गर्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्नमा हामीले आज मात्र होइन, हामी आन्दोलनको दोस्रो सातामा छौँ। अहिलेको अवस्थामा सेवा दिन सकिँदैन भनेर सेवा बन्द गरेका छौँ। हामीले काउन्सिलको सर्टिफिकेट सङ्कलन गरेका छौँ। भोलि हामी त्यो लगेर काउन्सिलमा बुझाउँला, त्यसपछि कुरा सकियो। तपाईँहरूको आन्दोलन उपभोक्ता अदालतले 3 अस्पताल र चिकित्सकलाई क्षतिपूर्तिबारे गरेको फैसलाको विरोधमा होइन भन्ने अर्को प्रश्नमा कार्की भन्नुहुन्छ, अरूले त्यसरी व्याख्या गरिरहेका छन्। हाम्रो मुख्य कुरा उपभोक्ता संरक्षण ऐनमा 2075 मा अदालतको व्यवस्था थियो। त्यसमा संशोधन गरेर टेलिफोन, पानी र बत्ती जस्तै गरेर स्वास्थ्य सेवालाई पनि राख्ने काम भयो। अनि यही ऐनमा टेकेर गठन भएको अदालतले चिकित्सकलाई निर्णय सुनाउने काम भयो। जबकि चिकित्सा विज्ञानमा कम्प्लिकेसन भन्ने पनि हुन्छ, साइड इफेक्ट भन्ने पनि हुन्छ, भवितव्य पनि हुन्छ, चिकित्सकलाई थाहै नहुने खालका रियाक्सन पनि हुन्छन्। तर यहाँ त ठमठमी हिँडेर अस्पताल गएको बिरामीलाई डाक्टरले मारिदियो भन्ने खालको भाष्य बनाइन्छ। यस्तो अवस्थामा कुन डाक्टरले उपचार गर्दा कन्फिडेन्ट हुन्छ? यसभन्दा अघि पनि उपभोक्ता संरक्षण ऐन थियो। त्यसको सञ्चालन प्रमुख जिल्ला अधिकारीले गर्ने व्यवस्था थियो, जसमा स्वास्थ्य सेवा हेर्न एकजना विशेषज्ञ चिकित्सक राख्ने व्यवस्था थियो। अहिलेको ऐनमा 3 सदस्यीय इजलास बन्ने व्यवस्था भयो, जसमा 3 जना कानुन क्षेत्रका भए। मेडिकल सम्बन्धी व्यवस्था हेर्ने त मेडिकल काउन्सिलले हो। काउन्सिललाई नजरअन्दाज गर्ने र राय नै नलिने काम भइरहेको छ। एउटा चिकित्सकलाई कतिजनाले हेर्ने? मेडिकल काउन्सिलले हेर्ने कि उपभोक्ता अदालतले? मेडिकल काउन्सिललाई अर्धन्यायिक बनाउने, क्षतिपूर्तिको व्यवस्था गर्ने अनि त्यहाँबाट पनि समस्या नभए मात्रै अन्य विकल्प खोज्नुपर्नेमा यहाँ त अरू नै भइरहेको छ। सवारी दुर्घटनामा मृत्यु भए 5 लाख भए पुग्ने अनि अस्पतालमा मृत्यु भए 1 करोड दिनुपर्ने। अहिले जुन हिसाबले फैसला आएको छ यो त वैज्ञानिक छैन, व्यवहारिक छैन। भनेपछि तपाईहरूको कुरा ऐन संशोधनमा गएर जोडिन्छ भन्ने अर्को प्रश्नमा हो, ऐन संशोधनमा हुनु पर्यो। यसरी स्वास्थ्य सेवा भन्ने छुट्टै महलमा भएको कुरालाई त्यहाँ लगेर मिसाउनु भएन। स्वास्थ्य सेवाभित्र त औषधिको गुणस्तर, अन्य चिकित्सकीय उपकरणका गुणस्तर पनि हुन्छन्। मेडिकल साइन्स नै नपढेका मान्छेले स्वास्थ्य सेवाबारे न्याय अन्याय कसरी छुट्याउन सक्छ? 3 सदस्यीय इजलासमा एकजना मेडिकल काउन्सिलको सदस्य वा चिकित्सा क्षेत्रको प्रतिनिधि बसेपछि समाधान हुन्छ कि स्वास्थ्य सेवाबाट उपभोक्ता अदालतमा पुरै हुनु हुँदैन, यसबारे मेडिकल काउन्सिलले नै हेर्नुपर्छ भन्ने तपाईँहरूको माग हो भन्ने प्रश्नमा कार्की थप्नुहुन्छ, हाम्रो कुरा भनेको यस्ता विषय मेडिकल काउन्सिलबाटै टुङ्ग्याउनु पर्छ भन्ने हो। काउन्सिलले गरेको निर्णय चित्त बुझेन भने मेडिकल जुरी बनाउने व्यवस्था गर्नुपर्छ। अमेरिकामा पनि मेडिकल एसोसिएसनले हेरेका कुरामा चित्त बुझेन भने विज्ञ जुरी बनाउने चलन छ। भारतको सर्वोच्च अदालतले पनि उपभोक्ता संरक्षण ऐनका नाममा चिकित्सकहरूमाथि तरवार झुन्ड्याउन पाइँदैन भनेर 11वटा गाइडलाइन दिएको छ। हाम्रो कुरा के हो भने सुरुमा त यस्ता मुद्दामा मेडिकल काउन्सिलले नै कारवाही गर्नु पर्यो। काउन्सिलको निर्णयमा चित्त बुझेन भने मेडिकल जुरी बन्नु पर्यो। उपभोक्ता अदालतले धमाधम 3वटा मुद्दामा फैसला गरेको छ र फैसलाको पूर्ण पाठ नआउँदै केही उपभोक्ता कर्मीले यो विषयलाई अतिरञ्जित बनाइदिएका छन्। हिजोसम्म अस्पतालमा भिडभाडले जरिमाना तिराइन्थ्यो, अब त्यो भिडले कानुनी रूपले वैधानिक शैलीमा अदालत मार्फत जे पनि गर्ने भयो। हामी कहाँ त्यसै पनि आम नागरिकमा स्वास्थ्य सचेतना कमजोर छ। हामी कहाँ डाक्टर र अस्पतालले खाने नै हो भन्ने भाष्य निर्माण भएको छ। यसमा केही सीमित मान्छेले खेतीपाती नै गरेका छन्। यस्तै अवस्था रह्यो भने बिरामीका नाममा बिचौलिया खडा हुने र अस्पताल वा डाक्टरबाट ठूलो रकम क्षतिपूर्ति असुलेर कमिसन खाने खेल बन्दैन भन्ने के ग्यारेन्टी? तपाईँहरूका मुद्दाबारे राजनैतिक तहमा केही कुरा भएको छैन भन्ने अर्को प्रश्नमा कार्की भन्नुहुन्छ, हामीले यो कुरा प्रधानमन्त्री समक्ष पनि पुर्याएका थियौँ। उहाँले स्पेनबाट फर्केपछि यसबारे केही गर्छु भन्नुभएको थियो, तर अहिलेसम्म त्यहाँबाट केही कुरा आएन। सबै सम्बन्धित मन्त्रीहरूलाई यसबारे थाहा छ। उद्योग मन्त्रीले प्रधानमन्त्रीकै अगाडि यो विषय मैले जिम्मा लिन्छु भन्नुभएको थियो। अहिले मैले दुई पटक उद्योग मन्त्रीलाई फोन गरेँ, तर कुराकानी हुन सकिरहेको छैन। उहाँले हुन्छ हुन्छ भनेर पनि केही गर्न सक्नु भएन। हामी कानुनी रूपमा केही गर्न सकिन्छ कि भनेर महान्यायाधिवक्ताको कार्यालयसम्म पुग्यौँ। हामीले सेवा बन्द नगरेसम्म केही हुनेवाला देखिएन। तपाईँहरूले न्याय खोज्दै गर्दा अहिले देशैभर लाखौं सेवाग्राहीले सेवा पाएनन्। शल्यक्रियाको पालो पर्खेर बसेका बिरामी झन समस्या परे नि। अब त यहाँ बिरामी र चिकित्सक बीच विश्वास नै रहेन। अब त हामी सेवा नै दिन नसक्ने अवस्थामा पुग्यौँ। कुन बिरामी क्षतिपूर्ति लिने दाउसहित निहित उद्देश्य राखेर आउँछ भन्नै नसकिने भयो। यसरी तपाईँहरूले न्याय खोज्दा अरूलाई अन्याय भएन त भन्ने अर्को प्रश्नमा कार्कीले लाइसेन्स नै बुझाएर हामी चिकित्सक नै नरहने भन्ने बिन्दुमा पुग्यौँ। यस्तो अवस्थामा त न्याय अन्याय भन्ने नै रहेन। मैले गरेको उपचारमा ती मान्छेले विश्वास गर्छन् भन्ने नै नरहेपछि डाक्टरहरूले कसरी उपचार गर्छन्? यो त एकाध केसलाई साह्रै सामान्यकरण गरेको भएन र अनि माग पुरा नभएपछि यातायात व्यवसायले यातायात ठप्प पारे जस्तै भयो नि तपाईँहरूको आन्दोलन भन्ने प्रश्नमा कार्कीले त्यस्तो होइन, कुन बिरामी मेरा विरुद्ध उपभोक्ता अदालत जाँदैन भनेर मैले कसरी विश्वास गर्ने? उपचारमा संलग्न डाक्टरले ठिक पार्छु भनेर सिप ज्ञान र कौशल लगाएको छ, तर यहाँ त लाखौं क्षतिपूर्ति तिराउने काम भएको छ। कि त अदालतले यो गर भनेर हामीलाई लेखेर दिनु पर्यो, होइन भने त हामीले कसरी उपचार गर्ने? रूपन्देही 3 को उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालयमा सल्लाहकार रहनुभएका तिलोत्तमाका सन्तोष गिरीले उम्मेदवारी दिने तयारी गर्नुभएको छ। 33 वर्षीय गिरी तिलोत्तमा नगरपालिका 6 पश्चिम पहुनीका बासिन्दा हुनुहुन्छ। गिरीको जन्मस्थान लुम्बिनी क्षेत्र नम्बर 3 मै पर्छ। गिरीले अनलाइन खबरसँग संक्षिप्त कुराकानी गर्दै धेरैतिरबाट आग्रह भएकाले उम्मेदवार बन्ने सोचका साथ तयारीमा रहेको खुलाउनु भएको छ। उम्मेदवार बन्न रूपन्देहीका शुभेच्छुकहरूले आग्रह गरेकाले बन्नुपर्छ भन्ने सोच आयो, बन्ने सम्भावना पनि छ गिरीले भन्नुभयो। तर हतार गरेर तयारी नै गरेको छैन, साउनमा थाहा हुन्छ। स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहनुभएका गिरीले योग्य युवा उम्मेदवार आए आफूले उसैलाई सहयोग गर्ने पनि प्रतिक्रिया दिनुभएको छ। बालेनका खाद्य सल्लाहकार गिरी अर्थशास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक विद्यार्थी हुनुहुन्छ। उहाँ नेपाल स्विस चेम्बर अफ कमर्सको प्रमुख कार्यकारी अधिकृतका रूपमा पनि काम गरिसक्नु भएको छ। एमाले निकट अनेरा सुबे रूपन्देहीको सहसचिव रहिसक्नुभएका गिरीले प्रखर वक्ताको पहिचान पनि बनाउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले 2083 को मङ्सिर पर लगेर 15औं महाधिवेशन हुन नसक्ने टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय समितिको अन्तिम दिन बोल्ने क्रममा महामन्त्री थापाले 2083 भन्दा पछाडि लान नहुने बताउनु भएको छ। त्यसपछि महाधिवेशन गर्न संवैधानिक र कानुनी आधार समेत नहुने उहाँले बताउनु भएको छ। त्यसैले 2083 मङ्सिरसम्म पनि नपुर्याइकन सकेसम्म छिटो हामीले गर्यौं भने स्थानीय निर्वाचनको तयारीका लागि पार्टीले आन्तरिक काम गर्न पाउँछ। पार्टीमा कोही महाधिवेशनको पक्षधर र कोही पक्षमा नभएको जस्तो गरी नेताहरूले प्रचार गर्ने गरेको भन्दै उहाँले आपत्ति पनि जनाउनु भएको छ। कोही महाधिवेशन गर्ने पक्षको, कोही महाधिवेशन नगर्ने पक्षको, कोही छिटो गर्ने, कोही ढिलो गर्ने, जुन कुरामा हामी कोही पनि छैनौं, थापाले भन्नुभयो। विगतमा महाधिवेशन हुने कार्यतालिका निश्चित भएपछि क्रियाशीलको पोको खोल्ने गरेको उल्लेख गर्दै यसपटक विधान अनुसार काम गरिएको उहाँले बताउनु भएको छ। सरकारले भिजिट भिसामा विदेश जाने नेपाली नागरिकलाई हवाई टिकट सम्बन्धी नियममा थप कडाई गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने सबै एयरलाइन्सलाई परिपत्र जारी गर्दै भिजिट भिसामा जाने नेपालीहरूको दुईतर्फी टिकट गन्तव्य मुलुकमा नपुगिन्जेलसम्म रद्द गर्न नमिल्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। सरकारले भिजिट भिसामा वैदेशिक यात्रामा जाने नेपाली नागरिकलाई नियमन गर्ने मापदण्डमा दुईतर्फी टिकट अनिवार्य शर्तभित्र राखेको छ। सोही अनुसार कार्यालयले गन्तव्य मुलुकमा यात्रु नपुग्दासम्म टिकट रद्द नगर्न भनेको हो। भिजिट भिसा मार्फत विदेश जानेहरूको हकमा दुईतर्फी टिकट, होटल बुकिङ, डलर लगायतको व्यवस्था पहिला नै गर्नुपर्ने प्रावधान रहेको छ। तर बोर्डिङ पास हुने बित्तिकै दुईतर्फी टिकट रद्द गर्ने गरेको देखिन्छ। कार्यालयले त्यसलाई कडाई गर्दै गन्तव्य मुलुक नपुग्दासम्म रद्द नगर्न परिपत्र गरेको हो। विभागले पछिल्लो समय केही यात्रुहरूले नेपालको अध्यागमन प्रक्रिया पूरा गरिसकेपछि हवाई टिकट रद्द गर्ने गरेको पाइएको भन्दै यसतर्फ गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यो प्रवृत्तिले सरकारको नियमनको उद्देश्यलाई नै कमजोर बनाएको कार्यालयको ठहर रहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो अवकाशबारे अरूले भनेर निर्णय नलिने बताउनु भएको छ। पार्टी केन्द्रीय समितिको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले बोलेर सक्ने बेला देउवाले सभापति पदबाट अवकाश लिन लागेको भन्दै धन्यवाद दिनुभएको थियो। शर्मा बोलेर सकिने बित्तिकै देउवाले उहाँलाई जवाब फर्काउँदै भन्नुभयो, मैले के गर्छु मेरो आफ्नो कुरा हो, म अप्ठ्यारो मान्छे हो नि, कसैले भनेर गर्ने होइन। देउवाले त्यति भनिसकेपछि बैठकमा नेताहरूले हाँसोको फोहरा नै छुटाएका थिए। देउवाले पार्टीको विधानले 5 वर्ष र संविधानको व्यवस्था अनुसार थप 5 महिना अवधि दिएको समेत प्रतिक्रिया दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कांग्रेसले कानुनी शासनमा विश्वास गर्नुपर्ने बताउनु भएको छ। सानेपामा जारी केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले भ्रष्टाचार मुद्दामा कोही दोषी छ भने कंग्रेस भएकै कारणले उन्मुक्ति पाउन नहुने दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, हामी कानुनी शासनमा विश्वास गर्छौँ, निर्दोष कोही पनि पर्नु हुँदैन, दोषी छ भने पनि कोही छुट्नु हुँदैन, कोही कंग्रेस छ भन्दैमा दोषी छ भने पनि उन्मुक्ति पाउनु हुँदैन, कंग्रेस भएकै कारणले पनि पर्न हुँदैन, हामी कानुनी शासनमा विश्वास गर्छौँ। महामन्त्री थापाले सरकारलाई प्रभावकारी बनाउन लागिरहेको भन्दै नसके मान्छे परिवर्तन गरेरै भए पनि प्रभावकारी बनाएर जाने बताउनु भएको छ। उहाँले अहिले सहमति अनुसार सरकार अगाडि बढाउने प्रयास भइरहेको पनि दावी गर्नुभएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुद्दा नचलाइएका पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। बिहिबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र नित्यानन्द पाण्डेको इजलासले मुद्दा चलाउन नपर्ने कारण लिखित रूपमा पेश गर्न आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22 मा ललिता निवासको जग्गा हिनामिना प्रकरणमा 175 जनालाई प्रतिवादी बनाउँदै मुद्दा चलाएको थियो। तर पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराई तथा पूर्व मुख्य सचिव पौडेललाई भने नीतिगत निर्णय भनेर मुद्दा चलाइएको थिएन। नीतिगत निर्णय गर्ने उच्च पदस्थ 3 जनालाई मुद्दा नचलाएपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 माघ 29 गते मुख्य निर्णय गर्नेलाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गर्नेलाई मात्र मुद्दा चलाएको भन्दै रिट दायर गर्नुभएको थियो। उक्त रिटमा 2076 फागुन 2 गते सर्वोच्चको आयोगका नाममा मात्रै लिखित जवाफ माग गरिएको थियो। त्यसपछि नेउपानेले अन्य प्रतिवादीसँग पनि प्रतिरक्षाका लागि जवाफ माग गर्दै अर्को रिट दायर गर्नुभएको थियो। नेपाल र भट्टराई पौडेल विरुद्ध मुद्दा नचलाएकोसँग सम्बन्धित 3 थान रिट लगाउमा राखी सुनवाई भइरहेको छ। उक्त रिट गत 2081 फागुन 1 गते न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले पूर्ण इजलासलाई पेश गर्न आदेश दिएको थियो। बिहिबार प्रधान न्यायाधीश राउत सहितको इजलासले आदेश गर्दै भनेको छ, निवेदनमा विपक्षी रहनुभएका माधव कुमार नेपाल र बाबुराम भट्टराईले प्रस्तुत रिट निवेदनको हकमा समेत प्रतिरक्षाको लागि प्रस्तुत रिट निवेदनको प्रतिलिपि सहित पेशी जानकारी दिई नियम अनुसार पेश गर्नु। वरिष्ठ अधिवक्ता महेश कुमार नेपाल न्याय परिषद सदस्यमा नियुक्ति हुनुभएको छ। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई न्याय परिषद सदस्यमा नियुक्ति गर्नुभएको हो। नेपालको संविधानको धारा 153 को उपधारा 1 को खण्ड घ बमोजिम भोजपुरको भोजपुर नगरपालिका 8 का नेपाललाई न्याय परिषद सदस्य नियुक्ति गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतमा 3 जना न्यायाधीश नियुक्ति भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले न्याय परिषदको सिफारिसका आधारमा सोमबार 3 न्यायाधीश नियुक्ति गर्नुभएको हो। न्यायाधीश नियुक्त हुनेहरूमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापा रहेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार संविधानको धारा 129 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले उहाँहरूलाई सर्वोच्चको न्यायाधीश नियुक्त गर्नुभएको हो। नेकपा एमालेका सांसद सूर्य थापाले कारागारमा रहेका एक व्यक्तिको याचना पत्र अनुसार नाटकीय हस्ताक्षर अभियान जारी रहेको टिप्पणी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै उक्त टिप्पणी गर्नुभएको हो। एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 7 असार 2082 मा भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी भएको छ। त्यसलाई मैले याचना पत्र भनेको छु। उहाँले भन्नुभयो, त्यो याचना पत्र सहित अहिले हस्ताक्षर अभियान जारी छ। उहाँले थप्नुभयो, सर्वोच्च, उच्च र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन्। त्यसलाई प्रतिशोध भन्ने कि राजनीतिक प्रतिशोध भन्दै अहिले हस्ताक्षर भएको छ, त्यो खासमा राजनीति हो। रासपा र सभापति लामिछानेप्रति लक्षित गर्दै उहाँले हस्ताक्षर अभियानलाई राजनीतिक प्रचार र प्रोपोकाण्डा रहेको पनि आरोप लगाउनु भएको छ। राजनीतिक प्रोपोकाण्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन, उहाँले भन्नुभयो। अदालतले हस्ताक्षरको संख्या हेरेर होइन, रिट निवेदनका साथ संलग्न तथ्य प्रमाण बहस भैरवी र तथ्यका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा हेक्का राख्न आग्रह गर्छु। सांसद थापाले जान्नेलाई छान्ने भनेर चुनावबाट सांसद भएकाहरूको उपस्थितिमा अदालतको आदेश बर्खिलाप हुने गरी क्रियाकलाप भइरहेको पनि टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा महिलाको चरित्र हत्या गरेर सामाजिक पोस्ट गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा डोटी घर भएका 31 वर्षीय रमेश बाग छन्। आइतबार साँझ उनलाई काठमाडौँको नयाँ बानेश्वर स्थित मिलन चोकबाट पक्राउ गरिएको साइबर ब्युरोका एक अधिकृतले रातो पार्टीलाई बताएका छन्। आरोपी विरुद्ध प्रहरीले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गतको कसुरमा अदालतमा 5 दिनको म्याद दिएर अनुसन्धान गरिरहेको छ। आरोपीले एक महिलाको अश्लील फोटो बनाएर फेसबुकमा पोस्ट गरेको आरोप छ। सो पोस्टबारे अनुसन्धान भइरहेको ब्युरोका अधिकृत बताउँछन्। बाग राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय सदस्य रहेको खुल्न आएको छ। कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले संसदको रेकर्डबाट श्री 5 महाराज धीराज शब्द हटाउन अस्वीकार गर्नुभएको छ। प्रदेशसभा बैठकमा शून्य समयमा राप्रपाका प्रदेशसभा सदस्य गोपाल विश्वकर्माले पूर्व राजालाई श्री 5 महाराधिराज भन्दै सम्बोधन गरी जन्मदिनको शुभकामना दिनुभएको थियो। श्री 5 महाराधिराज भनेपछि नेकपा एमालेका प्रमुख सचेतक विदुर लिङथेपले रेकर्डबाट हटाउन माग गर्नुभयो, तर सभामुखले ठाडै अस्वीकार गर्नुभयो। नेपालको संविधानले श्री 5 भनेर चिन्दैन, उहाँ ज्ञानेन्द्र शाह मात्रै हो, विदुरले भन्नुभयो। संविधानले नचिन्ने कुरा रेकर्डबाट हटाइपाउँ। लिङथेपको कुरा सुनेपछि ध्यानाकर्षण भएको बताउँदै बोल्नै नपाउने भन्ने नहुने बताउनुभयो। ठिकै छ मान्यज्यू, तपाईँको ध्यानाकर्षण भएको छ, सभामुख विष्टले भन्नुभयो। बोल्नै नपाउने भन्ने कुरा त त्यहाँ छैन क्यार। उहाँले जे भनेको भए पनि संविधानले जे भन्छ त्यो मात्रै कायम भएर जाने कुरा हो। त्यसपछि लिङथेपले फेरि भन्नुभयो, हामी संविधानभित्रै छौँ, संविधानभित्रै रहौँ भन्ने आग्रह हो। उहाँको आग्रह नसकिँदै सभामुख विष्टले संविधानभित्रै रहन्छ, धन्यवाद भन्दै बैठकलाई अगाडि बढाउनुभयो। यसअघि गत फागुन 11 गतेको बैठकमा भने उहाँले संसदको रेकर्डबाट राजा शब्द हटाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद सबिना भोजगाईले पूर्व राजाको अभिव्यक्तिलाई लिएर केही नेताहरूले राजालाई थुन्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको थियो। त्यसबेला नेकपा माओवादी केन्द्रका गोम्बु शेर्पाले संविधानले राजा भन्ने शब्द नचिन्ने भन्दै अभिलेखबाट हटाउन माग गर्नुभयो। केही समय सवाल जवाफपछि सभामुख अमरबहादुर विष्टले राजा भन्ने शब्द हटाउन सचिवालयलाई निर्देशन दिनुभएको थियो। त्यसबेला उहाँले भन्नुभएको थियो, एउटा राजा शब्दलाई हटाइयोस् भन्ने छ, त्यसलाई रेकर्डबाट हटाइयोस्, मैले रुलिङ गरेँ। अघिल्लो पटक रेकर्डबाट राजा शब्द हटाउँदा पार्टीबाट अब्जेक्सन आएको थियो, गलत गर्नुभयो भन्ने कुरा थियो, सभामुख निकट स्रोत भन्छ। त्यही भएर यसपटक हटाउन नमानेको हुन सक्छ। सभामुख विष्ट राप्रपाबाट सांसद हुनुहुन्छ। सभामुख भए पनि उहाँ प्रदेश सरकारका गणतन्त्र सम्बन्धी कार्यक्रममा सहभागी नभएको देखिन्छ। जेठ 10 गते गणतन्त्र दिवसको अवसरमा सरकारले कार्यक्रम गर्दा उहाँ झापा पुग्नु भएको थियो। सरकारले द्वन्द्व पीडित तथा भूकम्पमा परी घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च बेहोर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सशस्त्र सङ्घर्ष, जनआन्दोलन तथा तराई मधेस आन्दोलनका घाइतेहरूको सबै उपचार समेट्ने गरी अस्पतालहरूलाई शोध भर्ना दिने कार्यविधि स्वीकृति गर्नुभएको हो। द्वन्द्व पीडित तथा भूकम्पमा परी घाइते भएकाहरूको उपचार सरकारी कोषबाट भइरहे पनि बजेट अभाव तथा पूर्ण उपचार समेटिएको थिएन। अब सबै खालका आन्दोलनका घाइते, द्वन्द्व पीडित तथा भूकम्पका घाइतेहरूको उपचारसँगै अङ्ग प्रत्यारोपण वा सहयोग सामग्री आवश्यक भएमा अब व्यवस्था हुनेछ। अङ्गभङ्ग भएकालाई कृत्रिम अङ्ग समेत प्रदान गर्ने गरी कार्यविधिले सम्बोधन गरेको छ। घाइतेहरूको देशभरका सरकारी तथा सामुदायिक अस्पतालहरूमा उपचार हुनेछ। कार्यविधिले उपचार पश्चात अस्पतालहरूलाई भुक्तानी सहज बनाउने अपेक्षा गरिएको छ। यसअघि उपचार हुँदै आए पनि बजेट निश्चित नहुँदा उपचारमा समस्या तथा अस्पतालहरूलाई समेत समस्या परेको गुनासो आउने गरेको थियो। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका मधेस प्रदेश अध्यक्ष अशोक यादवले मधेस आज नभए भोलि अलग हुने अभिव्यक्ति दिएका छन्। नेपाल प्रहरीको खोजी सूचीमा रहेका यादवले एक भिडियो सन्देश जारी गर्दै सो कुरा बताएका हुन्। सर्लाही जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी योगेन्द्र कुमार खड्कालाई गाली गलौज गरेको अडियो भाइरल भएपछि यादव फरार छन्। मधेस प्रदेश प्रहरीका प्रमुख डीआईजी उमा प्रसाद चतुर्वेदीका अनुसार अदालतबाट पक्राउ पुर्जी जारी भएपछि यादवको तीव्र रूपमा खोजी भइरहेको छ। प्रहरी स्रोतका अनुसार यादव भारततर्फ फरार भइरहेको बताइएको छ। यद्यपि आइतबार उनले सामाजिक सञ्जाल मार्फत आफू फरार नभएको र छोराको उपचारका लागि आएको दावी गरिरहेका छन्। सोमबार उनले अर्को भिडियो सन्देश जारी गरेका छन्। उनले यसमा बिहारका सबै जनता, बिहारका सबै राजनीतिक दलका जनप्रतिनिधिहरू, नेतागण, बिहारका सम्पूर्ण प्रहरी अधिकारी र प्रहरी कर्मी प्रशासनलाई अपील गरेका छन्। उनले भनेका छन्, भारतमा नेपालका आन्दोलनकारीहरूलाई शरण मिल्दै आएको छ। सुरुदेखि नै हरेक विभिन्न किसिमका आन्दोलन भए र आन्दोलनकारी कोही अपराधी वा हत्यारा होइनन्, तर स्थानीय स्तरमा सर्लाहीका एसपी र डीएसपीले गुण्डागर्दी गर्दै भारतीय सेवा क्षेत्रमा सीमावर्ती इलाकाहरूमा मानिसहरूलाई गलत आरोप लगाएर हामीले गलत काम गर्यौं। हाम्रा आफन्तहरू, मेरा आफन्तहरूका घरमा गएर छापा मारे र छापा मारिरहेका छन् अहिलेसम्म। म बिहार सरकारसँग आग्रह एवं बिहारका सबै मानिसहरू तथा जनप्रतिनिधि र प्रहरी प्रशासनसँग आग्रह गर्छु कि यो विदेशको मामला हो र राजनैतिक मामला हो र हामीहरू आन्दोलनको लडाईँ अहिलेसम्म लडिरहेका छौँ, जनताको लडाईँ लडिरहेका छौँ। भारतमा हाम्रो शरण स्थल छ, भारतको हामीलाई समर्थन मिल्नुपर्छ, मिलेको छ। अशोक यादवको परिवारलाई जुन बिहारमा पुलिसवालाहरू सीतामढीका एसपीसँग बिहारका सिनियर पुलिस अधिकारी सबैलाई आग्रह गर्दछु कि यस प्रकारको समस्या नलिदिनुहोस्, नेपालका एसपीको भनाइमा कुनै पनि कदम नउठाउनुहोस्, उनले आग्रह गरेका छन्। उनले आफू रहे पनि नरहे पनि एक दिन मधेस नेपालबाट अलग हुने पनि भिडियोमा दावी गरेका छन्। उनले अब आउने दिनमा विद्रोह हुने सम्भावना रहेको समेत बताएका छन्। यादवले भनेका छन्, हामीले धेरै पटक के सोचेका थियौँ कि यो देशबाट मधेस अलग हुनुपर्छ, तर स्वाभिमानका लागि हामी नेपालको, नेपाल मेरो देश हो, म त्यो देशको नागरिक हुँ, त्यो पनि हामी गर्व गर्थ्यौँ। तर यो दमन शोषणले हामीलाई अब आउने दिनमा विद्रोह हुने सम्भावना छ। हाम्रा सीके रावजीले बिगुल फुकेका थिए कि स्वराज मधेस अलग होस्, सही कुरा हो, मधेस आज नभए भोलि अलग हुनेछ। म रहौँ वा नरहौँ, तर मधेसमा आउने जुन सन्तति छ, आउने जुन पुस्ता छ, यो नस्लवादी जुन चिन्तन मनन गर्ने सोच राख्ने जुन मानिसहरू छन् त्यसको अन्त्य हुन्छ भनेर उनले भिडियोमा दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको बताउनु भएको छ। सोमबार निर्मल निवासमा आफ्नो 80औं जन्मदिनको अवसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व राजा शाहले अहिले बाढी पहिरोको समय रहेको भन्दै यसबाट जोगिएर बस्न समेत आग्रह पनि गर्नुभयो। साथै उहाँले पानीजन्य रोगहरूबाट बच्न पनि आग्रह गर्नुभएको छ। अहिले वर्षाको समय हो, बाढी पहिरोको जोखिम छ, पानीजन्य बिरामीहरू पनि हुन्छन्। सबै दाजुभाइ दिदीबहिनीहरू सतर्क रहनुहोस्, विचार गरेर बस्नुहोस्, मेरो आग्रह छ, शाहले भन्नुभयो। पूर्व राजा शाहले नेपालमा जन्मिएर मात्रै नेपाली नहुने भन्दै नेपाल नै आफूभित्र समाहित हुनुपर्ने र त्यसपछि मात्रै नेपालको माया जाग्ने प्रतिक्रिया दिनुभएको छ। यो समय नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय हो। हामी नेपालमा जन्मिएर मात्र नेपाली हुने होइन, नेपालै हामीभित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ, उहाँले भन्नुभयो। पूर्व राजा शाहको जन्मदिनको अवसरमा निर्मल निवासमा शुभकामना दिनेहरूको भिड लागेको थियो। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले 7 बुँदे समझदारी कार्यान्वयनका सम्बन्धमा प्रमुख सत्तारूढ दलहरू एमाले कंग्रेस बीच कुनै समस्या नरहेको प्रतिक्रिया दिनुभएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो बताउनु भएको हो। उहाँले दुई दल बीच मजबुत समझदारी भएको दोहोर्याउँदै अन्य दलहरू सरकारमा आउने र छोड्ने प्रक्रियालाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो। साथै उहाँले संविधान संशोधन गर्ने निष्कर्षमा दुई दलहरू पुगिसकेको उल्लेख गर्दै के कुरामा संशोधन गर्ने भन्ने विषयमा आवश्यक छलफल हुनुपर्ने पनि बताउनु भएको छ। संविधान संशोधनको प्रक्रियालाई निष्कर्षमा पुर्याउने गरेर सत्तारूढ दलहरू अगाडि बढ्ने उहाँको दावी छ। अनुकूल समयमै सबै दलहरूको सहमतिमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने कुरामा सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। आम जनता पार्टीका सांसद प्रभु शाहले सुरक्षा निकायका तल्लो तहका कर्मचारीहरूलाई नेताहरूको घरमा घरेलु कामदारका रूपमा प्रयोग गरिएको भन्दै चर्को आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद शाहले देश र जनताको सेवा गर्न आएका सिपाहीहरूलाई नेताहरू तथा प्रहरीकै उच्च पदस्थ अधिकारीहरूको घरमा निजी कामदार बनाइएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले तपाईँहरूको कमान्डमा सुरक्षा निकाय छ कि छैन भन्दै गृहमन्त्री लेखकलाई प्रश्न गर्नुभयो। प्रहरीको डीआईजी भन्दा माथिको दर्जाका अधिकारीहरूको घरमा गाडी चलाउन र घरधन्दा गर्न पनि प्रहरी जवान प्रयोग गरिएको भन्दै छानबिन गर्न माग गर्नुभएको छ। उहाँले सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरूको घरको सीसीटीभी समेत जाँच गर्नुपर्ने बताउनुभयो। उहाँले प्रहरी कर्मचारीहरूको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न समिति गठनको समेत माग गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद रेखा यादवले सरकारले सुशासन र आर्थिक सुधारको बाचा पूरा गर्न नसकेको आरोप लगाउनु भएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद यादवले यस्तो आरोप लगाउनु भएको हो। सरकारको बाचा व्यवहारमा लागू नहुनु निराशाजनक रहेको उल्लेख गर्दै उहाँले कुलिङ अफ पिरियड विवाद र भिजिट भिसा काण्ड जस्ता घटनाहरूले मुलुक अराजकतर्फ उन्मुख भएको तर्क गर्नुभएको छ। सरकारका विवादित काम र निर्णयहरूले लोकतान्त्रिक प्रणालीमाथि जनविश्वास कम हुँदै गएको कारण सरकारलाई समर्थन दिइराख्ने अवस्था नरहेको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले सरकार जाजरकोट भूकम्प पीडितहरूको पुनर्स्थापनामा उदासीन देखिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद बस्नेतले भूकम्पले भत्किएका घरहरू वर्षाको समयमा थप जोखिम निम्त्याएको भए पनि सरकारले डीडीएको नाममा पुनर्निर्माण गर्न ढिलाइ गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भूकम्पले चर्किएका कुनै पनि घरहरू बस्न योग्य नरहेको उल्लेख गर्दै सबै प्रभावित घरहरूको पुनर्निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा देखिएको ढिलासुस्ती अन्त्य गर्न सभामुख मार्फत सरकारसँग आग्रह समेत गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा हेरफेर गरेर संसदीय अभ्यासमा कलङ्कित कथा बुनिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद झाले यस्तो टिप्पणी गर्नुभएको हो। विधेयकको सबैभन्दा गम्भीर र महत्त्वपूर्ण व्यवस्थामै छेलखाडी गरेर सांसदहरूलाई नै ठग्ने काम भएको उहाँको भनाइरहेको छ। उहाँले कुलिङ अफ पिरियड व्यवस्थामा हेरफेर सन्दर्भमा गठित छानबिन समितिको नेतृत्व नेपाली कंग्रेसलाई दिन नहुने बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणमा समेत आफूहरूको आन्दोलन जारी रहेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत लामो समयदेखि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन आयोग गठनको माग गर्दै संसद अवरुद्ध गर्दै आइरहेका छन्। नेकपा एमालेका सांसद किरण कुमार शाहले रौतहटमा जिउँदै इट्टा भट्टामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफ्ताब आलमको जन्मकैदको फैसला उल्ट्याउने न्यायाधीशहरूमाथि तत्काल महाअभियोगको प्रक्रिया अगाडि बढाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। रौतहटमा जिउँदै इट्टा भट्टामा जलाएर मारिएकाहरूको जघन्य घटनामा दोषी ठहर भएका अफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको थियो। उक्त फैसला जिल्ला अदालतको जन्मकैदको फैसला उल्ट्याएर गरिएको थियो। अहिले जनमानसमा र सञ्चार माध्यममा उक्त फैसलालाई राजनैतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको उहाँले बताउनुभयो। सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ भने र कुनै राजनैतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनुभयो। यदि यस्तो कदम चालिँदैन भने गठबन्धन सरकारले नै अफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जाने बताउनु भएको छ। यो लोकतन्त्र र न्याय प्रणालीमाथिको गम्भीर अपराध भएको पनि उहाँले टिप्पणी गर्नुभयो। उहाँले राजनैतिक भागभण्डामा न्यायाधीशको नियुक्ति तत्काल रोक्न पनि आग्रह गर्नुभएको छ। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको रिले अनसन जारी रहेको छ। रत्न पार्कमा 21 दिनदेखि नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको रिले अनसन जारी रहेको हो। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुन चाँदीमा विलासिता कर र 13% भ्याट लगाउने बताएको छ। समितिले यसले व्यवसायीहरूलाई धेरै मर्का पर्ने बताएको छ। उनीहरूले कानुन बमोजिम नगद सरह सम्पत्तिको व्यवस्था कार्यान्वयन गर्न हिरा, जुहारत र पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न, कोटा प्रणाली खारेज गरी 25, 50 र 100 ग्रामका सुनका टुक्राहरू पान नम्बर र कर चुक्ताका आधारमा गहना उत्पादक तथा कालीगढ र आम व्यवसायीहरूले आफ्नै क्षेत्रमा सहज रूपमा खरिद गर्न पाउनुपर्ने माग गरेका छन्। जनकपुर धामबाट जयनगर जाँदै गरेको रेलको ठक्करबाट सोमबार देउरी परहवा स्टेशनदेखि पूर्वी रेलवे लिकमा एकजनाको ज्यान गएको छ। धनुषाको औरही गाउँपालिका 2 देउरी प्रवाह रेलवे स्टेशन नजिकै रेलमा किचिएर लक्ष्मीमिया गाउँपालिका 2 सिरनडोराका 45 वर्षीय विनोद शाहको मृत्यु भएको हो। जनकपुरबाट जयनगरतर्फ गइरहेको रेलमा ठोकिएर शाहको मृत्यु भएको धनुषा प्रहरीले जानकारी दिएको छ। रेलवे कर्मचारीका अनुसार उनी कानमा इयरफोन लगाएर लिकमा हिँडिरहेका थिए। रेल नजिक आउँदा पनि भागेनन्। त्यसपछि उनलाई रेलले थिचेको थियो। मृतक शाहको शव पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल पुर्याइएको धनुषा प्रहरीले जानकारी दिएको छ। सरकारले कम्पनी अद्यावधिक तथा नयाँ दर्ता गर्दा कम्पनी ऐन 2063 अनुसार दिने भनेको सुविधा पाउन घुस दिनुपर्ने बाध्यता रहेको सेवाग्राहीहरूले गुनासो गरेका छन्। पछिल्लो पटक संसदले कम्पनी ऐन 2074को संशोधन गरी नवीकरण छुटेका कम्पनीलाई लागेको जरिमाना तथा ब्याजमा 90% छुट दिने व्यवस्था गरेको थियो। तर त्यही कानुनले नै दिएको छुट पाउन पनि घुस बुझाउनु पर्ने बाध्यता रहेको अनलाइन खबरको सम्पर्कमा आएका एक सेवाग्राहीले गुनासो गरेका छन्। सरकारले 28 पुस 2081मा आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश मार्फत कम्पनी ऐनको दफा 81मा एउटा दफा थप गरी विवरण ढिला बुझाए बापत लाग्ने जरिमाना 90% छुट दिने व्यवस्था गरिएको थियो। यो उपदफा प्रारम्भ हुँदाका बखत यस ऐन बमोजिम कुनै कम्पनीले कार्यालयमा बुझाउन बाँकी विवरण सूचना वा जानकारी सम्बद्ध 2082 साल असार मसान्तभित्र बुझाए यस ऐन बमोजिम विवरण सूचना वा जानकारी ढिला बुझाए बापत लाग्ने जरिमानामा 90% छुट दिइनेछ। सोही दफामा थपिएको उपदफा 7मा उल्लेख गरिएको छ। तर सुरुमा कम्पनी रजिस्ट्रारको कार्यालयले यो व्यवस्था कार्यान्वयन गरेन। यसबारे सर्वोच्च अदालतमा रिट परेपछि 4 चैत्र 2081मा अदालतले कम्पनीहरूलाई दिइने 90% छुट कायम गर्न अन्तरिम आदेश जारी गरेको थियो। तर संशोधित कम्पनी ऐनदेखि सर्वोच्चको आदेश कार्यान्वयन गरी सेवाग्राहीलाई सुविधा दिनुपर्नेमा उल्टै कानुनले दिएको छुट पाउन पनि 10% घुस बापत बुझाउनु परेको सेवाग्राहीको गुनासो रहेको छ। जसले 10% एक्स्ट्रा पैसा दिन्छन् उनीहरूको काम बन्छ, नदिनेको काम बन्दैन, एक व्यवसायीले भने। त्यहाँका कर्मचारीको नियत चलिरहेका कम्पनीहरूलाई छुट नदिने, चल्दै नचलेका र चल्छन् कि चल्दैनन् भन्ने ग्यारेन्टी नभएकालाई कम्पनीले छुट दिने गरेको छ। अर्कातिर कानुनी व्यवस्थाको धज्जी उडाउँदै कम्पनी रजिस्ट्रारको कार्यालयले 11 फागुन 2081मा यस सम्बन्धी सूचना जारी गरेकोमा त्यसको 3 नम्बर बुँदामा 29 पुस अघि नै अनलाइन प्रणालीमा विवरण बुझाएका कम्पनीहरूका हकमा पूरा जरिमाना रकम तिर्नुपर्ने भन्ने उल्लेख गर्यो। यसरी कानुन व्यवस्थालाई गलत व्याख्या गर्दै कम्पनी रजिस्ट्रारको कार्यालयले सूचना जारी गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो।
सरकारले आन्तरिक उडान क्रममा हवाईजहाज दुर्घटनामा परी ज्यान गुमाउने यात्रुका परिवारले पाउने क्षतिपूर्ति रकम बढाउने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक वायु सेवाको दायित्व तथा बीमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 को मस्यौदा सार्वजनिक गरेसँगै क्षतिपूर्ति रकम बढाउने तयारी गरेको हो। सरकारले लामो समयदेखि क्षतिपूर्ति बापत बीमा रकम बढाउन प्रक्रिया थाले पनि सफल हुन सकेको छैन। 2080 सालमै मन्त्री परिषदले आन्तरिक वायु सेवाको दायित्व तथा बीमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान गरेको थियो। अहिले आन्तरिक उडानमा जहाज दुर्घटना हुँदा मृतकका परिवारले 20,000 अमेरिकी डलर, सोमबारको विनिमय दर अनुसार 27,20,000 रुपियाँ मात्र क्षतिपूर्ति पाउँछन्। अब यसलाई 5 गुणा बढाएर $1 लाख अर्थात् 1 करोड 36 लाख रुपियाँ बराबर पुर्याउने प्रस्ताव विधेयकको मस्यौदामा समेटिएको छ। त्यसो त मन्त्रालयले यो विधेयक बनाउन चैत्र 2077मै कार्यदल गठन गरी काम थालेको थियो, तर लामो समयसम्म यो विषयले प्राथमिकता पाएन। नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मन्ट्रियल महासन्धि 1999लाई सन् 2018मा अनुमोदन गरेको थियो। यो अनुमोदन गरेसँगै अन्तर्राष्ट्रिय उडानका जहाज दुर्घटनामा परेर ज्यान गुमाउने यात्रुको परिवारले पाउने बीमा बापत क्षतिपूर्ति $1,65,000 2,24,40,000 रुपियाँ हाराहारी पुगेको थियो। आन्तरिक उडानका जहाजका हकमा क्षतिपूर्ति रकम अन्तर्राष्ट्रियको तुलनामा केही कम गरी तोक्न लागि छ। मोन्ट्रियल महासन्धिमा दुर्घटना मात्र नभई हवाई यात्राका दौरान हुन सक्ने विलम्ब, यात्रा स्थगन, यात्रुलाई लाग्न सक्ने चोटपटक, अङ्गभङ्ग वा मृत्यु तथा वायुयानबाट ओसार पसार गरिने माल सामान ओसार पसारका क्रममा विलम्ब, नष्ट वा हराउने र बिग्रिने भएको अवस्थामा पनि पाउने क्षतिपूर्तिको व्यवस्था गरिएको छ। विश्वचर्चित बिजनेस रियालिटी सो सार्क ट्याङ्कको नेपाल संस्करणले टिभी र इन्टरनेट प्लेटफर्ममा उत्साहजनक डेब्यू गरेको छ। गत बुधबार बिहिबार प्रसारणमा आएका सुरुवाती दुई एपिसोडबाटै सार्क जजहरूले 5 करोड 72 लाख रुपियाँ लगानी जुटाइदिएका छन्। ती एपिसोडमा पिच गरिएका 5वटा नवप्रवर्धन स्टार्टअपले उक्त रकमको लागि लगानी सुनिश्चितता पाए। सोको पहिलो एपिसोडमा 4 उद्यमीले उद्यमशीलताको आइडिया पिच गरेका थिए। पहिलो एपिसोडको सुरुवातमा श्वेता पाण्डेले क्याटरिङ उद्यम भोला फुड्स पिच गरिन्। ताजा, शुद्ध र स्वादिलो खाना खुवाउने यो नवप्रबन्धको उद्देश्य रहेको उनले बताएका थिइन्। उनको प्रस्तावमा सार्कका सौरभ ज्योति, हेमराज ढकाल, आनन्द बागारिया र क्याबिनेट श्रेष्ठले चारैजनाले मिलेर 1 करोड रुपियाँ लगानीको सहमति गरे। यो लगानी 20% इक्विटीको आधारमा भयो। त्यसपछि चितवनकी सन्ध्या गैरी पौडेलले सन्ध्या पोते हाउस व्यवसाय पिच गरिन्। आफूले गर्दै आएको पोते व्यवसायलाई ठूलो बजारमा विस्तार गर्न जनशक्ति र पूर्वाधार वृद्धि गर्ने उनको आइडियामा सार्क क्याबिनेट श्रेष्ठले रुचि देखाए। उनले 3 वर्षका लागि 20 लाख रुपियाँ लगानी गरे। त्यस्तै पालक जालन र कुशल गोयलले आफूहरूले आर्ट माया एक्जिम नामको इन्टेरियर डिजाइन कम्पनी प्रस्तुत गरे। सार्क सौरभ, हेमराज र क्याबिनेटले मिलेर 30% इक्विटीमा 3 करोड रुपियाँ लगानी गरे। यो सोमा अहिलेसम्मकै ठूलो लगानी हो। बिहिबार प्रसारित दोस्रो एपिसोडमा पनि 4 उद्यमीले आफ्नो आइडिया पिच गरेका थिए, जहाँ 2 जना उद्यमीले सार्कसँग सम्झौता गरे। दोस्रो एपिसोडमा 2 जना चार्टर्ड एकाउन्टेन्ट मुकुल भट्ट र सबिन कार्कीले मेरो कोडिङ क्लासको बालबालिकालाई अनलाइन कोडिङ सिकाउन स्टार्टअपको अवधारणा पिच गरे। सार्क हेमराज ढकाल र क्याबिनेट श्रेष्ठले 34% इक्विटीमा 1 करोड 2 लाख रुपियाँ लगानी जुटाइदिए। प्रिया लामिछानेले नेपालमै निर्माण हुने साथी सेनिटरी प्याडको स्टार्टअप पिच गरिन्। महिलाको स्वास्थ्य र स्वच्छता सम्बोधन गर्ने उनको सामाजिक सोच सबै सार्कलाई मन पर्यो। पाँचैजना सार्कले मिलेर 40% इक्विटीमा 5 लाख रुपियाँ लगानी गरे। पाँचै सार्कले नाफा नलिने शर्तसहित लगानी जुटाइदिएका हुन्। सोका दुवै एपिसोडले सामाजिक सञ्जालमा चर्चा बटुलेका छन्। धेरैले उत्साहजनक प्रतिक्रिया पनि दिइरहेका छन्। नृत्य, गायन र कमेडीमा आधारित रियालिटी सोको दबदबा चलिरहँदा पहिलो पटक बिजनेस रियालिटी सो प्रसारणमा आएको हो। आगामी असोजको तेस्रो सातादेखि काठमाडौँमा नेपाल स्ट्रिट प्रिमियर लिग हुने भएको छ। DGR sports and event management प्रणालीको आयोजनामा आगामी असोज 15देखि 14 गतेसम्म काठमाडौँमा उक्त प्रतियोगिता हुन लागेको हो। T10 फर्म्याटमा उक्त प्रतियोगिता मूलपानी क्रिकेट मैदानमा हुने भएको छ। आयोजकले सोमबार बानेश्वरमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस प्रतियोगिताको बारेमा जानकारी दिएको हो। आयोजकका अनुसार स्ट्रिटदेखि स्टेडियमसम्म भन्ने आफ्नो नारालाई सार्थकता बनाउन यो प्रतियोगितामा सामान्य खेलाडीको सहभागिता रहने गरी तयारी गरिएको बताएको छ। त्यसैले पनि यस प्रतियोगिता टेनिस बलबाट खेलाउन लागेको उल्लेख गरेको हो। यस NSPL मा 7वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। यसका लागि छिट्टै फ्रेन्चाइज टिमको खरिद प्रक्रिया र खेलाडीको अक्सन गरिने नेपाल स्ट्रिट प्रिमियर लिगका अध्यक्ष राजु सिंहले जानकारी दिनुभएको छ।
लगातार बढेको 6 कारोबार दिनपछि सोमबार सेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा सोमबार नेप्से परिसूचक 22.35 अङ्कले घटेको हो। सो गिरावटपछि नेप्से 2684 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 9 अर्ब 50 करोडको कारोबार भएकोमा सोमबार 8 अर्ब 37 करोडमा खुम्चियो। कुल 39 कम्पनीको मूल्य बढ्दा 209 को घट्यो। अधिकांश सेक्टरमा सूचक घटेका छन्। फाइनेन्समा सबैभन्दा धेरै 3.7 प्रतिशतले घट्यो। बैंकिङ 0.79, विकास बैंक 0.81, हाइड्रो पावर 1.02ले घटेका छन्। इजरायल र हमासबीचको अप्रत्यक्ष युद्धविराम वार्ता बिना कुनै ठोस सफलता समाप्त भएको छ। वार्तासँग परिचित एक प्यालेस्टिनी अधिकारीले यसको जानकारी दिएका हुन्। ती अधिकारीका अनुसार कतारको दोहामा दुई छुट्टा छुट्टै भवनमा करिब 3.5 घण्टासम्म चलेको उक्त सत्रमा दुवै पक्षबीच कतारी र इजिप्टियन मध्यस्थकर्ताहरू मार्फत सन्देश र स्पष्टीकरण आदान प्रदान गरिएको थियो, तर कुनै प्रगति भने हासिल हुन सकेन। मध्यस्थकर्ताहरूले अवरोधहरू हटाउन र दुई पक्षबीचको मतभेद कम गर्न प्रत्येक प्रतिनिधि मण्डलहरूसँग छुट्टा छुट्टै बैठक गर्ने योजना बनाएका छन्। रोइटर्स समाचार एजेन्सीले दुई प्यालेस्टिनी अधिकारीहरूसँग कुरा गर्दा इजरायली प्रतिनिधि मण्डललाई हमाससँग सम्झौता गर्न पर्याप्त अधिकार नभएको र उनीहरूसँग वास्तविक शक्ति नभएको बताएको थियो। यही समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न वासिङटन प्रस्थान गरेका छन्। नेतन्याहुले अमेरिकी राष्ट्रपतिको आफ्नो भेटले थप बन्धकहरूको रिहाई र गाजामा युद्धविरामका लागि सम्झौता गर्ने प्रयासमा प्रगति गर्न मद्दत पुग्ने प्रतिक्रिया दिइरहेका छन्। उनले आफ्ना वार्ताकारहरूलाई इजरायलले स्वीकार गरेका शर्तहरूमा युद्धविराम सम्झौतामा पुग्न स्पष्ट निर्देशन दिएको बताएका छन्। एलन मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग झगडा गरेर नयाँ पार्टी खोलेपछि टेस्लाको सेयर भावमा भारी गिरावट आएको छ। सोमबार बजार खुल्नु अघि नै टेस्लाको सेयर भाव लगभग 7 प्रतिशतले घटेको भनेर अमेरिकी अनलाइन एक्सियसले लेखेको छ। ट्रम्पको कर र खर्च विधेयक संसदबाट पारित भएपछि टेस्लाका मालिक मस्कले शनिबार अमेरिका पार्टी नाम गरेको नयाँ दल घोषणा गरेका थिए। सो दलले 2026मा हुने निर्वाचनमा केही मुख्य प्रतिनिधि सभा र सिनेट सिटहरूमा उम्मेदवारी दिने उनले संकेत गरेका छन्। ट्रम्पको विधेयकले टेस्लालाई दिँदै आएको सरकारी अनुदान कटौती गरेको छ। मस्कले ट्रम्पसँग झगडा गरेका कारण सरकारले टेस्लालाई नोक्सान पार्ने खालका थप नीति ल्याउने खतरा पनि छ। त्यस्तै मस्क साँच्चै नै राजनीतिमा लागेमा टेस्ला लगायत उनका अन्य कम्पनीहरूलाई उनले पर्याप्त समय दिन पाउने छैनन्। त्यसैले उनले नयाँ पार्टीको घोषणा गरेपछि यसरी टेस्लाको सेयर भावमा भारी गिरावट आएको मानिन्छ। जुनको सुरुमा पहिलो पटक सार्वजनिक रूपमा ट्रम्पको खर्च विधेयकको आलोचना गरे यता टेस्लाको सेयर बजार करिब 14 प्रतिशतले घटेको छ। गत महिना ट्रम्पसँग सम्बन्ध तोडेदेखि मस्कको व्यक्तिगत रूपमा लगभग 20 अर्ब डलर गुमेको छ। उनका कम्पनीका लगानीकर्ताहरूले भने 1 खर्ब डलर भन्दा बढी गुमाएका छन्। विगत केही हप्तामा टेस्लाको बिक्री र आम्दानी दुवै घटिरहेका छन्। यो वर्षको दोस्रो त्रैमासिकमा टेस्लाको बिक्री अघिल्लो वर्षको सोही अवधिको तुलनामा झण्डै 14 प्रतिशतले घटेको भनेर सो कम्पनीले गत हप्ता खुलासा गरेको थियो। आउँदो आइतबार मस्कले ट्रम्पलाई समर्थन गरेको एक वर्ष पुग्दैछ। हालैको तीव्र गिरावटका बावजुद पनि टेस्लाको सेयर त्यसयता 20 प्रतिशत भन्दा धेरैले बढेको एक्सियसले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्ससँग जोडिएका देशहरूमा थप 10% कर लगाउने बाचा गरेपछि चीनले सोमबार ब्राजिल, रुस र भारत समेत समावेश भएको समूह ब्रिक्सले टक्राउ नचाहेको बताएको छ। कर लगाउने सन्दर्भमा व्यापार र भन्सार र शुल्क युद्धको कुनै विजेता हुँदैन र संरक्षणवादले अगाडि बढ्ने कुनै बाटो दिँदैन भनेर चीनले बारम्बार आफ्नो स्थिति स्पष्ट पारेको छ। विदेश मन्त्रालयका प्रवक्ता माओ निङले भनिन्, ट्रम्पले व्यापारिक साझेदारहरूलाई सम्झौतामा पुग्नका लागि आफ्नो समयसीमा समाप्त हुनुभन्दा केही दिन अघि सोमबार विभिन्न देशहरूलाई पहिलो भन्सार शुल्क पठाउने बताएका छन्। यदि देशहरूले सम्झौता गर्न असफल भए भने आयातमा अमेरिकी कर अप्रिलमा निर्धारित उच्च स्तरमा फर्कने चेतावनी दिँदै उनले आइतबार 15वटा पत्रको पहिलो ब्याच पठाउने बताएका थिए। आफ्नो ट्रुथ सोसल नेटवर्कमा एक पोस्टमा उनले आइतबार रियो दी जेनेरियोमा भएको शिखर सम्मेलनमा उनको शुल्कको आलोचना गरेपछि तिमीहरूलाई अमेरिका विरोधी भएको आरोप लगाउँदै ब्रिक्स राष्ट्रसँग मिल्ने उदीयमान देशहरूमा थप 10% शुल्क लगाउने धम्की दिएका थिए। दुई दशक अघि तीव्र गतिमा विकास भइरहेको अर्थतन्त्रका लागि मञ्चका रूपमा परिकल्पना गरिएको ब्रिक्सलाई अमेरिका र पश्चिमी युरोपेली शक्तिका लागि चीनद्वारा सञ्चालित प्रतिसन्तुलनका रूपमा हेरिएको छ। तथापि बेजिङले सोमबार यस समूहको उदीयमान बजार र विकासशील देशहरूबीच सहयोगको महत्त्वपूर्ण मञ्च भनेर रक्षा गरेको छ। इजरायल र इरानबीच शान्तिको सङ्केत आइरहँदा मध्यपूर्वमा फेरि तनाव बढ्ने सङ्केत देखिएको छ। इजरायली सेनाले यमनको हुथी नियन्त्रित क्षेत्रमा भीषण आक्रमण गरेका छन्। इजरायलले अपरेसन ब्ल्याक फ्ल्याग मार्फत यमनको पश्चिमी भागमा रहेका 3वटा प्रमुख बन्दरगाहमा आक्रमण गरेको छ। इजरायली वायुसेनाले हुदैदाह, रास इसा र सैफमा ठूलो हवाई आक्रमण गरेको हो। यसअघि इजरायलले इरानको आणविक स्थलहरूलाई निशाना बनाएको थियो। आक्रमण अघि इजरायली वायुसेनाले जुनसुकै बेला आक्रमण गर्न सक्छ भन्दै इजरायलले यी क्षेत्रका नागरिकहरूलाई ठाउँ छाडेर सुरक्षित स्थानमा जान चेतावनी दिएको थियो। चेतावनीको केही घण्टामै हवाई आक्रमण सुरु भयो। इजरायलका रक्षा मन्त्री इजरायल कार्जले आक्रमणको पुष्टि गरेका छन्। हुतीहरूले जेसुकै कारवाही गरे पनि उनीहरूले यसको मूल्य चुकाउनु पर्नेछ। यमन इरानको जस्तै अवस्थामा हुनेछ। इजरायल विरुद्ध हात उठाउने जो कोहीको हात काटिनेछ, उनले चेतावनी दिएका थिए। इजरायल रक्षा बल आइडिएफले माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्ट गरेर आक्रमणको कारण व्याख्या गरेको छ। हुथी विद्रोहीहरूले इरानबाट हतियार आयात गरेर इजरायल र यसका सहयोगीहरू विरुद्ध आतंकको षड्यन्त्र रचिरहेको उसको दावी छ। आक्रमणमा हुथी नियन्त्रित पावर स्टेसन रस क्यान्टिभलाई पनि निशाना बनाएको थियो, जसले इब र ताइज सहरलाई बिजुली दिन्थ्यो। समाचार एजेन्सी रोइटर्सका अनुसार हुथी विद्रोहीहरूले इजरायली आक्रमणपछि आफ्नो हवाई रक्षा प्रणाली सक्रिय भएको र मिसाइलले आक्रमणको जवाफ दिइरहेको दावी गरेका छन्। अमेरिकाको मध्य टेक्सासमा आएको बाढीका कारण अहिलेसम्म कम्तीमा 82 जनाको मृत्यु भएको छ। उद्धार टोलीले शव फेला पारेका छन्। धेरै मानिसहरू अझै पनि बेपत्ता छन्। बेपत्ता हुनेमा समर क्याम्पबाट हराइरहेका 11 बालिकाहरू पनि छन्। उद्धार टोलीहरू हराइरहेका व्यक्तिहरूको खोजीमा संलग्न रहेका छन्। उद्धार टोलीहरूले शनिबार दिउँसोदेखि थप 16 जनाको शव फेला पारेको र यसले गर्दा मृत्यु हुनेको संख्या बढेको केर काउन्टीका सेरिफ ल्यारी लेथाले भनेका छन्। मृत्यु हुनेहरूमा 40 वयस्क र 28 बालबालिकाको पहिचान भएको छ। सबै बेपत्ता व्यक्तिहरू फेला नपरेसम्म खोज तथा उद्धार कार्य जारी रहने बताइएको छ। उद्धार टोलीहरूले ढलेका रुखहरू, पल्टिएका कारहरू र हिलो भग्नावशेषहरूबाट बचेकाहरूलाई खोजिरहेका छन्। समर क्याम्पका 11 जना बालिका र एक क्रिस्चियन समर क्याम्प सल्लाहकार बाहेक कतिजना बेपत्ता छन् भनेर अधिकारीहरूले बताउन सकेका छैनन्। तर कम्तीमा पनि 41 जना बेपत्ता रहेको खबर आइरहेको बताइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा भोक लाग्दा किन बढी रिस उठ्छ? भोकले हाम्रो दिमागमा प्रभावित गर्छ। भोकका कारण कतिपय समयमा निकै रिस उठ्ने गर्छ। यदि भोक लागेको छ भने अन्य समयभन्दा धेरै रिस उठ्ने गरेको अनुसन्धानले प्रमाणित गरेको छ। यसको कारण हो पर्याप्त पोषक तत्व र क्यालोरी बिना हाम्रो मस्तिष्कलाई विकसित हुन र ठिकसँग काम गर्नका लागि सङ्घर्ष गर्नुपर्छ। के दैनिक जीवनमा केही समय भोकै बस्दा हाम्रो सोच, तरिका र मुड प्रभावित हुन सक्छ? हाम्रो सोचमाथि हाम्रो इमोसन हाबी हुन्छ। खास गरी जब हामी आफ्नो भावनालाई बुझ्ने र स्वीकार्न कोसिस गर्दैनौँ। यदि हामीले हाम्रो भावना किन र के कारणले आइरहेको छ भन्ने कारण थाहा पाउँछौँ भने नियन्त्रण गर्ने कोसिस गर्छौँ। मनोवैज्ञानिकहरूको भनाइ छ, मान्छेलाई तीन कुरा साह्रै महत्त्वपूर्ण हुन्छ: भोक, प्यास, निन्द्रा र शारीरिक आवश्यकता। यदि यी तीन मध्ये एउटा मात्र पुरा भएन भने मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। हामी जति धेरै भोकै बस्छौँ त्यसको सिधा असर दिमागमा पर्छ। खानाले मुड कसरी प्रभावित गर्छ त? सन् 2022मा भएको एक अध्ययनका अनुसार खराब मुड अक्सर हामीलाई निराशावादी बनाइदिन्छ, जो हाम्रो सोचलाई अझै धेरै नकारात्मक बनाउन सक्छ। यसपछि हाम्रो मुडको कारक खाना हुन्छ। डाइटिसियन तथा ओन हेल्थ कम्पनीका फाउन्डर डाक्टर शिखाका अनुसार खाना र राम्रो मुडमा गहिरो सम्बन्ध हुन्छ। उनी भन्छन्, खाना एक बायोलोजिकल केमिस्ट्री हो। खाना हाम्रो हर्मोन्सलाई ट्रिगर गर्छ। कति मान्छेमा ट्रिगर इडिट ह्याबिट हुन्छ। खुसी, रिस, उदासी वा हडबडाहट यही ट्रिगरका कारण हुन्छ। चिनी, चिज, मदिरा, मसरुम, दुध फरक फरक हर्मोनलाई ट्रिगर गर्छ। सन् 2022मा मनोवैज्ञानिक नियनके जनकर र उनका साथीहरूले नेदरल्यान्ड्सको ग्रोनिगेन विश्वविद्यालयमा 129 महिलामाथि अध्ययन गरेका थिए। तीमध्ये कति महिलालाई खाना दिएको थियो भने 24 घण्टा उपवास राखिएको थियो। त्यही अनुसार उनीहरूको भोक, मनोदशा र खाने बानीसँग सम्बन्धित प्रश्न सोधिएका थिए। त्यस क्रममा उनले जो महिलाले खाना खाएका थिएनन् उनीहरूले धेरै नै नकारात्मक जवाफ दिएको पाएका थिए। तनाव, क्रोध, थकान र भ्रम पनि धेरै थियो। भनिएको छ, भोकी महिलाहरू खाएकाहरू भन्दा दोब्बर बढी रिसाएका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।